हेरिदिनु हुनको लागि उपस्थित भएका छौँ र अब हाम्रो कार्यक्रम केही बेरमा सुरु हुन गइरहेको छ। हाम्रा अतिथिवर्गहरू पनि कार्यक्रममा पाल्दै हुनुहुन्छ भन्ने हामीले खबर पाएका छौँ। तसर्थ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय भक्तजनहरूले हामीलाई साथ दिनुहुनेछ भन्ने अपेक्षा गर्दछौँ र सम्पूर्णले चाहिँ नि विश्वभरि हस्ताक्षर अभियान र मातृभूमि नेपालका लागि नेपाली भन्ने अभियानको प्रमुख हुनुहुन्छ। जोरदार तालीका साथ हाम्रो आज यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई स्वागत गरौँ। र मैले अघि नै पनि भनिसकेँ, उहाँ विश्वभरि हस्ताक्षर अभियान र मातृभूमीका लागि नेपाली भन्ने मूल अभियान बोकेर सबै यो कार्यक्रम हाम्रै लागि हो भन्ने सोच्नुपर्छ र हाम्रै लागि पनि हो। ताली चाहिँ अलिकति कम सुनिएको छ, तसर्थ सम्पूर्णलाई चाहिँ जोरदार तालीका साथ फेरि पनि हाम्रो विशेष अतिथि स्वामी 1008 महाराज विष्णु भगवानको मन्दिर आएका छौँ। अतिथिहरूको उपस्थितिसँगै हामीले उहाँहरूलाई आसन ग्रहण गराउने वर्गहरू यदि उपस्थित हुनुहुन्छ भने उहाँहरूलाई हामी फेरि पनि आसन ग्रहण गराउनेछौँ। र त्यसै गरी हुनुहुन्छ हाम्रो अर्को अतिथि हुनुहुन्छ, अलिक ताली चाहिँ कम सुनिरहेको छ, तसर्थ अलिक जोरदार तालीका साथ स्वागत गरौँ होला। युवा क्लबका अध्यक्ष आदरणीय कृष्ण तामाङज्यू यदि उपस्थित हुनुहुन्छ भने कृपया आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अर्का अतिथि हुनुहुन्छ वादरियो कला एल्सा खड्कीजीलाई चाहिँ हाम्रो आदरणीय सम्पूर्ण अतिथिवर्गलाई चाहिँ खादा माला लाएर चाहिँ स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीका साथ उहाँलाई चाहिँ स्वागत गरौँ। कृपया जोरदार ताली दिनुहोला। सम्पूर्ण अतिथिलाई माला लगाइदिँदाखेरि सम्पूर्ण हाम्रा आदरणीय दर्शकवृन्दहरूले तालीले स्वागत गरिदिनु होला। कृपया ताली चाहिँ बजिराखोस्। पछाडि उभिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि ताली बजाइदिन हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यस मन्दिर परिसरमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय भक्तजन तथा सम्पूर्ण दर्शकवृन्दहरूलाई आज यस हाम्रो बुढानीलकण्ठमा एकदम बृहत कार्यक्रम भएको छ र कार्यक्रम सफल पार्नको लागि हजुरहरूको हस्ताक्षरको पनि निकै आवश्यक पर्न जान्छ। र अतिथि पाएका छौँ हाम्रा आदरणीय नेपाली काङ्ग्रेस जिल्ला सदस्य आदरणीय इन्द्र बहादुर थापाज्यू पनि उपस्थित हुनुभएको हामीले थाहा पाएका छौँ। तसर्थ उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। साथ हामी आज यस कार्यक्रम लिएर आएका छौँ। तसर्थ आदरणीय उपस्थित सम्पूर्ण भक्तजन लगायत सम्पूर्ण दर्शकवृन्दहरूलाई आजको यस हाम्रो बहुमूल्य हस्ताक्षर गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सदस्य सुभाष आचार्यज्यू, केन्द्रीय परिषद सदस्य तथा युवा परिचालन विभाग प्रमुख रमेश श्रेष्ठज्यू, केन्द्रीय परिषद सदस्य नारायण प्रसाद कोइरालाज्यू, यस सभाका आयोजना गर्न प्रमुख भूमिका खेल्नुहुने युवा साथीहरू तथा उपस्थित सम्पूर्ण आगन्तुक साथीहरूलाई म दीपक सिंह महर्जनको तर्फबाट तथा यस मातृभूमिको लागि नेपालीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रा दुःखहरूमा केही सहुलियतहरू प्रदान हुनेछ, हामीलाई सहज हुनेछ भन्ने हामीले सोचेका थियौँ। गभर्मेन्टसँग अहिलेको यो व्यवस्थासँग हाम्रो असहमति छ, त्यसको खारेजीको लागि पनि हामीले आन्दोलन उठाएका छौँ। प्रतिशत हामी ओमकार परिवारमा छौँ भनेर, तर जहिले पनि चुनाव कसले जित्छ त भन्दाखेरि धर्मनिरपेक्ष बनाउनेहरूले जित्दछ। अब हामी खबरदारी गर्दछौँ,
का केन्द्रीय नेताहरू नारायण प्रसाद कोइरालाजी, सुभाष आचार्यज्यू, यो कार्यक्रमको आयोजना गरेर हामीलाई उत्साह प्रदान गर्नुहुने नमो भण्डारी, रमेश श्रेष्ठज्यू लगायत सबै मञ्चमा आसीन र मञ्चभन्दा बाहिर रहनुभएका मैले मान्नुपर्ने र मित्रजन, म एकदम संक्षिप्तमा केही कुराहरू राख्न चाहन्छु। हामीले 2007 सालदेखि जनताको सुख सुविधाको लागि भएर परिवर्तन, राजनीतिक परिवर्तन गरेको हो। हाम्रा पिता पुस्ताले त्यो बेलाको राजनीतिक परिवर्तनमा भाग लिनुभयो भने 46 साल र 63 सालको आन्दोलनमा चाहिँ यही पुस्ताले हामीले नै भाग लियौँ। र यो सब आन्दोलनमा सहभागिताको एकमात्र उद्देश्य के थियो भने पहिले जति राम्रो भयो त्यो राम्रोहरूलाई संरक्षण गर्ने र जे खराबी छ, जे नराम्रो भएको छ, नराम्रो जतिलाई चाहिँ राम्रो बनाउने भन्ने उद्देश्यले राजनीतिक परिवर्तन भएको थियो। हामीले सहभागिता जनाएको पनि पहिलेभन्दा खराब बनाउन होइन, पहिलेभन्दा राम्रो बनाउनको लागि त्यो परिवर्तनमा हाम्रो सहभागिता भएको थियो हामी जनताको। तर भइदियो के भने तथ्यहरूले के देखायो भने 2017 सालमा राजा महेन्द्रले चालेको कदमले प्रजातन्त्रलाई कमजोर बनायो भने 2063 सालको परिवर्तनले राष्ट्रियतालाई कमजोर बनायो, धर्म संस्कृतिलाई विस्थापित गर्ने बाटो बनायो। 63को परिवर्तनपछि राष्ट्रिय गौरवका सबै चिजहरू नष्ट हुँदै गए, कमजोर हुँदै गए। अब हामीले एकचोटि अब आत्मसमीक्षा गर्नुपर्दछ। हामी सबै जनताले आत्मसमीक्षा गर्नुपर्छ। राम्रो भयो कि नराम्रो भयो भनेर आफैलाई सोध्नुपर्छ एकचोटि। हामीले पहिलेभन्दा हाम्रो सार्वभौम सत्ता बलियो भएको छ कि कमजोर भएको छ आफैलाई सोधौँ। पहिलेभन्दा राष्ट्रिय एकता बलियो भएको छ कि कमजोर भएको छ? पहिलेको भन्दा हाम्रो धर्म संस्कृति प्रवर्धन भएको छ कि विस्थापित हुँदै गएको छ? संस्कृति प्रवर्धन हुने न हाम्रो दैनिक जीवन, हाम्रो भान्सामा सुख हुने, सुविधा हुने, न दैनिक प्रशासनमा जाँदाखेरिमा कर्मचारीहरूले पहिले एकदम दुःख मान्थे। अहिले अब प्रश्न आफैलाई गर्नुपर्ने ढिलो भइसकेको छ कि हामीले ल्याएको भनिएको परिवर्तन वास्तवमा हाम्रा लागि हो कि कसका लागि हो भन्ने कुरा हामी सबैले समीक्षा गर्नुपर्छ। यसमा के सम्झिनुपर्छ भने कुनै पनि मुलुक रहनको लागि, राष्ट्र रहनका लागि केही त्यस्ता आधारभूत कुराहरू हुन्छन्, जराहरू हुन्छन्। कुनै पनि राष्ट्र उभिनको लागि देखिने कुरा मात्रै हुँदैन, नदेखिने अनुभव गर्ने कुराहरू पनि हुन्छन्, जराको रूपमा रहेका हुन्छन्। 2063 सालपछि बलियो सूत्रको रूपमा हाम्रो हिन्दू राष्ट्रको पहिचान थियो। अनि विश्वमा एकमात्र हिन्दू राष्ट्र को भन्दा सानो भए पनि सबैले सम्झिने अवस्था थियो, नेपाल भनिन्थ्यो। यो हाम्रो, त्यसलाई नष्ट गरियो। 63 सालपछि हाम्रो सार्वभौम सत्ता एकीकृत थियो। एकीकृत सार्वभौम सत्तालाई 7 पालिका, गाउँपालिका, वडाहरूलाई प्रशस्त अधिकार र सुविधा तलै दिनु पर्यो, विकासको जिम्मा स्थानीय निकायलाई लाउनु पर्यो। तर यो बीचको प्रदेश भन्ने चिज चाहिँ हामीलाई आवश्यक छैन, यो देशलाई, यो देशले धान्न सक्दैन भन्ने कुरामा हामीले अठोट गरेका छौँ। त्यसै गरिकन तेस्रो हामीले भनेका छौँ जातका आधारमा आरक्षण होइन, वर्गका आधारमा पछाडि परेको समुदायलाई अगाडि ल्याउने नीति लिनुपर्छ। यसले नेपालीका बीचमा हाम्रो भनाइ छ। त्यसै गरिकन भ्रष्टाचार खरदार मुखियालाई 5000 र 2000 मा पक्राउ गरेर नियन्त्रण हुँदैन। भ्रष्टाचारको नाइके बस्छन् सिंहदरबारमा, उनीहरूले चाहिँ उनीहरूलाई नछुने। त्यस कारणले गर्दा अहिलेसम्म उच्च पदमा जति पनि मानिसहरू रहे, मन्त्री, प्रधानमन्त्री, मुख्य सचिव, सचिव आदि, ती सबैलाई कानुन बनाएर छानबिनको दायरामा ल्याउनुपर्छ, सबैको सम्पत्ति छानबिन हुनुपर्छ भन्ने हामीले त्यो एउटा निर्णय लिएका छौँ हाम्रो सङ्गठनले।
मातृभूमीका लागि नेपालीले। अब यो बीचको जति पनि गतिविधि हामीले हेऱ्यौँ, हामीले के देख्यौँ भने अख्तियारको आयुक्त हुन पार्टीको सदस्यता चाहिने, निर्वाचन आयोगको पदाधिकारी हुन, आयुक्त हुन पनि पार्टीको मान्छे हुनुपर्ने। अब त हुँदा हुँदा डाक्टर पनि अस्पताल पनि फलानु पार्टीको, हरेक ठाउँमा अवसर पाउन पार्टीको मान्छे हुनुपर्ने कुरा जुन प्रमोट गरियो यो अत्यन्त गलत छ र यस्तो ठाउँमा प्रजातन्त्र टिक्न गाह्रो हुन्छ। प्रजातन्त्र भनेको निष्पक्ष अभ्यास हो। कुनै पनि मानिसलाई योग्यताको आधारमा, क्षमताको आधारमा अवसर दिने व्यवस्थाको नाम प्रजातन्त्र हो। तर यहाँ चाहिने जतिसुकै योग्य भए पनि जो सबभन्दा बढी पार्टीप्रति प्रतिबद्ध छ त्यो मानिसलाई मात्रै अवसर दिने जुन पद्धति बसाइयो, यसले देशलाई अगाडि बढाउँदैन, सहयोग पुर्याउँदैन। अब हाम्रो आग्रह के छ भने कसैलाई कम्युनिस्ट बन्नु छ बन्नुहोस्, कसैलाई काङ्ग्रेस बन्नु छ बन्नुहोस्, कसैलाई राप्रपा माओवादी के के बन्नु छ बन्नुहोस्। हाम्रो आग्रह के हुनेछ भने पनि जे हो यो मातृभूमीका लागि नेपाली भन्ने नै नेपाली बनाउनको लागि हामी आफैले चुनाव लड्ने, हामी आफै नेता प्रधानमन्त्री मन्त्री बन्ने उद्देश्यले खोलेको सङ्गठन होइन। यो जनताको नाममा धेरै ठगी भयो। कहिले यो पक्षले कहिले अर्को पक्षले नाम जनताको लिने तर ठगी गर्ने, जनता आफ्नो स्थिति चाहिँ सधैँभरि जहाँको तैँ अझ कमजोर भएर जाने। स्वार्थ विशेषको माग राखे भने हामीले भन्ने छौँ राज्यले सुरक्षा निशुल्क रूपमा उपलब्ध गराउनुपर्छ राज्यले। यो तिनवटा कुरामा सम्झौता हुँदैन। शिक्षा, स्वास्थ्य र सुरक्षा, यो तिनवटा कुरा हामीले किन यसलाई अनिवार्य गर्यौँ भने यो आधारभूत कुरा हो। कुनै पनि मानिसका लागि शिक्षा, स्वास्थ्य र सुरक्षा अत्यावश्यक कुराभित्र पर्दछ। त्यो अत्यावश्यक कुरामा चाहिँ व्यापार गर्नु हुँदैन, हाम्रो त्यो अडान हो। तर भनिन्छ कम्युनिस्ट पार्टीको सत्ता सबभन्दा ठुलो व्यापार शिक्षा र स्वास्थ्यमै गरिएको छ, सुरक्षामै गरिएको छ सबभन्दा ठुलो व्यापार। हामीलाई कस्तो अवस्थामा पुर्याइएको छ भने हरेक अभिभावकलाई म जन्मेकै बच्चा बच्चीको फी तिर्नको लागि हो क्या अरे जस्तो लाग्ने अवस्थामा पुर्याइएको छ देशलाई। म जन्मेकै बिरामी पर्दा उपचार गर्न अस्पताललाई पैसा बुझाउन म जन्मिया हो, मैले पैसा कमाउने भनेकै बच्चा बच्चीको फी तिर्न र चाहिँ अस्पतालमा चाहिँ फी बुझाउनको लागि म मेरो जन्म भएको मेरो प्रयास भइराख्या भन्ने देखाइराखेको छ। हामी त्यसैले के चाहन्छौँ भने कुनै पनि नेपालीले तिनवटा कुरामा चिन्ता गर्नु नपर्ने अवस्था व्यवस्था हामी चाहन्छौँ र शिक्षा, स्वास्थ्य र सुरक्षा त्यो व्यवस्था गर्न सक्ने अवस्था चाहिँ बनाइनु पर्दछ। यदि यही संविधानलाई संशोधन गरेर हिन्दू राष्ट्र पनि बन्छ, एकात्मक मुलुक पनि बन्छ विकेन्द्रीकरण सहितको। यदि त्यहीबाट हाम्रो जातीय जुन दुर्भावना फैलाइएको छ, जातीयतालाई नेपालीत्वमा ल्याउने प्रयास हुनेछ यही संविधानभित्रबाट र शिक्षा, स्वास्थ्य र सुरक्षाको ग्यारेन्टी गर्दछ राज्यले, निशुल्कको दिने ग्यारेन्टी गर्छ भने यही संविधानलाई संशोधन गरे पनि हुन्छ। संशोधन गर्न सकिँदैन भनेदेखि यो संविधानलाई बदल्न पनि हामी सबै तयार हुनुपर्दछ। किनभने हामीले हाम्रा लागि बनाउने हो संविधान, हाम्रो मुलुकको लागि बन्ने हो संविधान। संविधान भनेको कुनै राजनीतिक दललाई फलानु नेता विशेषलाई मन्त्री प्रधानमन्त्री बनाउनको लागि मात्रै संविधान बनाइँदैन। करण गरिसकेपछि त्यसपछि बन्दुक दिएर अलगै राज्य माग्न लगाइयो। अहिले एउटा सुडान दुईटा भएको छ। नाइजेरियामा पहिला बाइबल बाँडियो, इसाईकरण गरियो, त्यसपछि अलगै राज्य बनाउनु पर्छ भनेर सुरु भएको 103 वर्ष अगाडिदेखि सुरु भएको युद्ध आजसम्म टुङ्गिएको छैन, 103 वर्ष पुग्दाखेरि पनि। यस्ता अनेकौं उदाहरण छन्। दक्षिण अफ्रिकाको त एउटा उदाहरणै छ। पहिला उनीहरूसँग जग्गा जमिन सम्पत्ति थियो दक्षिण अफ्रिकाका बासिन्दासँग, पछि इसाईहरूले बाइबल दिए, धेरै पछिसम्म उनीहरूको हातमा बाइबल भयो, जग्गा जमिनको मालिक चाहिँ इसाईहरू बने। यसै हामीले इसाई धर्मको विरोध गर्ने होइन। कोही व्यक्ति विशेषले म इसाई नै बन्छु भन्छ भने उसको स्वतन्त्रताको कुरा हो, हामीले त्यसको संरक्षण गरिदिनुपर्छ। तर इसाईकरण आर्थिक प्रलोभन दिएर त्रासमा राखेर जसरी गरिएको छ, यसले देशको अस्तित्व भविष्यसम्म जीवित राख्न सक्दैन। र नेपाली भन्ने पहिचान जुन जुन अघि नै मैले भने जुन जुन आधारमा टिकेको छ, टिकेका आधारहरू के हुन् त भनेपछि फेरि एकचोटि म दोहोऱ्याउन चाहन्छु।
हाम्रो हिन्दू राष्ट्रको पहिचानमा नेपाली राष्ट्रियता टिकेको थियो, नेपाली भाषामा नेपाली राष्ट्रियता टिकेको, नेपाली सेनाले नेपाली राष्ट्रिय एकता र राष्ट्रियतालाई बलियो बनाएको। नेपालमा तपाईँ हामीले गणतन्त्रको कुरा नि गर्न सक्छौँ, अर्को कुरा नि गर्न सक्छौँ, तर राज संस्थाले पनि नेपालीहरूको बिचमा एकताको भावना विकास गर्न योगदान पुर्याएको। त्यसपछि आएर हाम्रो सामाजिक सद्भाव पनि नेपालीत्व हुनुमा, नेपालीहरू नेपालको राष्ट्रियता बलियो हुनुमा हाम्रो सामाजिक सद्भावले पनि काम गरेका थियो। भने अहिले 63 सालपछि नेपाली भाषा नबोले नि हुने, जुन भाषामा काम गरे नि हुने, जुनसुकै प्रान्तले, जुनसुकै गाउँपालिका नगरपालिकाले त्यस्तो बनाइएको छ। भाषा पनि कमजोर बनाइयो। नेपाली सेनालाई पहिला 10,000मा झार्न खोजियो, त्यसपछि समावेशी बनाउने भएर यसलाई विभाजन ल्याउन खोजियो। अहिले नेपाली सेनालाई ठेकेदारी कम्पनी जस्तो बनाइदिएको छ। हामीहरू सबैको सहयोगमा मात्रै यो हाम्रो उद्देश्य पुरा हुन सक्दछ। हाम्रो उद्देश्य भनेको राष्ट्रको मजबुतीकरण बाहेक अर्को कुनै व्यक्तिगत उद्देश्य छैन। यहाँहरू सबैलाई म यो सङ्गठनका क्रियाकलापहरूमा सहभागी भइदिनु हुन विनम्रतापूर्वक आग्रह गर्दै अहिले म संक्षिप्त मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय मातृभूमि।
हो सबैजनाले गरौँ त लु। हो नारायण थानमा पूजा गर्न आउनुभएको सबैजना चाहिँ हाम्रो चाहिँ भक्तजनहरूले पनि गरौँ न अनि सिग्नेचर। हेरौँ त देशको लागि यत्रो नि कार्यक्रम भइरहेको छ नि।
सम्पूर्णको हस्ताक्षर चाहिँ सङ्कलन गर्नु हो। तसर्थ सम्पूर्ण उपस्थित हुनुभएका दर्शकवृन्दहरूलाई हजुरहरूको बहुमूल्य हस्ताक्षर चाहिँ यहाँ गरेर साथ दिनुहुनेछ भन्ने अपेक्षा गर्दछौँ। र त्यसै गरी हामी धन्यवाद मन्तव्यको लागि हामी आदरणीय यस कार्यक्रमका कार्यक्रम संयोजक आदरणीय नवराज भण्डारीज्यूलाई अनुरोध गर्न चाहन्छु। आउनुहोस्, उहाँलाई जोरदार तालीका साथ स्वागत गरौँ।
नमस्कार। आजको यस कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथि देब प्रकाश त्रिपाठी सर र विशेष अतिथिमा आसन ग्रहण गर्नुहुने महाविष्णु बुढानिलकण्ठ मन्दिरका महाराज स्वामी मठाधीशज्यू र अन्य स्टेजमा आसन ग्रहण गर्नुहुने सम्पूर्ण मान्यजन अतिथि वर्गहरू र बाहिर बस्नुहुने सम्पूर्ण मान्यजन, मेरो बुवा आमा दाजुभाइ साथीहरू सम्पूर्ण र साउन्ड सिस्टमको सहयोग गरिदिनु हुने र आजको यस कार्यक्रममा सहयोग गरिदिनु हुने सम्पूर्ण मेरो साथीहरूलाई म हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। र अर्को कुरा, म यहाँहरूलाई यो विश्वभरि हस्ताक्षर अभियान मातृभूमीका लागि नेपाली भनेर यसको विषयमा यहाँहरूलाई अलिकति म बुझाउन चाहन्छु। देब प्रकाश सर त्रिपाठी सरले भने जस्तै साँच्चीकै हामी चाहिँ के गरिरहेछौँ भने भित्र मनमा चाहिँ राम राम भन्ने, बिहान बेलुका घन्टा बजाउने घरमा, अनि यसकै लागि चाहिँ हामी कोही पनि बोल्न नसक्ने हस्तक्षेप भइराखेको छ, आफ्नो अस्तित्व सिद्धिसक्यो। यो कुरा सबैलाई थाहा हुँदा हुँदै पनि हामी चाहिँ विभिन्न खालको नचाहिँदा कुराहरू गरेर हामी टाइम बर्बाद गर्नुभन्दा आफ्नो राष्ट्रमा रहेको आफ्नो राष्ट्रलाई बचाउन र आफ्नो राष्ट्रभित्र रहेका विभिन्न जात जातिमा रहेका हिन्दू धर्म लगायत अन्य जात जातिहरूको आफ्नै परम्पराहरू जोगाउनको लागि हामीले यो अभियान सुरु गरेका हौँ। यो अभियान बुढानीलकण्ठमा अलिकता ढिलो हुन गयो विभिन्न कारणवशले गर्दा र देब प्रकाश सर त्रिपाठी सरसँग म क्षमा माग्न चाहन्छु। त्यसैले अब आउँदो दिनहरूमा पनि यहाँहरूले पनि आफ्नो राष्ट्र जोगाउन, आफ्नो विभिन्न जात जातिको संस्कृतिहरू जोगाउनको लागि हामीलाई साथ दिनुहुनेछ भन्ने मलाई एकदम विश्वास छ। त्यसैले आजको यो कार्यक्रममा धेरै बोलेर म नेता बन्न चाहन्न, नेता भनेकै अहिले हानिहाल्छ फेरि। मैले एउटा यो कार्यक्रमको फर्मालिटी अनुसार यहाँहरूलाई यो कार्यक्रम सक्यो भनेर घोषणा गर्नलाई मात्र बोलिरहेको छु, धेरै बोलेर कामै छैन। अब काम गर्ने हो हामीले यो देशमा, देशको लागि लड्ने हो होइन। त्यो भएको हुनाले अब धेरै नबोलौँ। यहाँ चिया र बिस्कुट पनि छ होइन, सबैजनाले किन लाज मान्ने सुई सुई खाए भएको थियो होइन, खानाले ल्यायो त्यो पनि अलिकति बुझौँ। अनि सिग्नेचर पनि सुई सुई हान्ने, तपाईँको एउटा हस्ताक्षरले हामी तपाईँलाई यो एउटा हस्ताक्षरको फिडब्याक हामी दिन्छौँ। बुढानीलकण्ठमा मलाई यहाँ सबैले सोध्नुहोस्, खोइ त हामीले हस्ताक्षर गरेको कहाँ के भयो त भनेर मलाई सोध्न सक्नुहुन्छ। म प्रत्येक दिन यहाँहरूलाई यसको फिडब्याक दिन सक्छु। हामी यहाँ पुग्यौँ, हामी यसरी गर्दैछौँ, हामी यस्तो गर्दैछौँ भनेर म हरेक मान्छेको अगाडि म उभिएर यो विषयमा गर्न सक्छु। धेरै मान्छेहरूले हस्ताक्षर अभियान चलाएका छन् यहाँ आफ्नो स्वार्थको लागि। राजनीति गर्ने हिन्दू सेन्टिमेन्टलको मान्छेलाई तानेर आफ्नो स्वार्थ पुरा गरिरहेछन् यहाँ। साँच्चीकै हिन्दू राज्यको लागि कोही मान्छे छ त यो संसारमा काम गर्ने? आफ्नो हिन्दू राज्यको लागि छैन। त्यो भएको हुनाले म सबैलाई अनुरोध गर्न चाहन्छु, आजको कार्यक्रम कस्तो भयो, खल्लो के के पुगेन, तरकारी पुग्दैन, त्यो नुन अलिकति पुगेन, के पुगेन, तरकारी मिठो हुँदैन, सायद नभएको होला। अब मेरो रेस्पेक्टेड दाइ चाहिँ उत्तम खड्का अङ्कल पनि त्यहाँ बसिरहनु भएको छ, इन्द्र अङ्कल पनि बसिरहनु भएको छ। अब हजुरहरूले सिकाउने हो मलाई है, अब गाली चाहिँ नगर्नु होला। जे जस्तो भयो हामीले बिस्तारै यो चलिरहेको छ, विश्वभर नै यो अभियान चलिरहेको छ। नसोध्नुहोस् यो बुढानीलकण्ठमा ठुस्स चल्यो, यसले केही हुनेवाला छैन। हामी इफेक्ट दिन्छौँ, यो 100% हो। मसँग तपाईँहरूले लिन सक्नुहुन्छ। मैले आजसम्म यो पार्टीको झन्डा उठाएर हिँडेको छैन, मलाई विस्मात पनि छैन यो विषयमा। तर मलाई नेपालको झन्डा उठाउन नपाएकोमा विस्मात छ। मैले साँच्चीकै उठाइरहेको छु अब, र म यसमा लागिरहेको छु र सबैले साथ दिनुहोला। अति धेरै लामो कुरा नगरौँ। अब आजको कार्यक्रम यहीँ विसर्जन गरिदिन्छु। जतिजना आइदिनु भयो, कति वडा अध्यक्षहरू पनि भर्खर आउँदै हुनुहुन्छ है। वडा भएपछि अब सरकारको नेतृत्व गरेको मान्छेले विभिन्न ठाउँमा चाहिँ अब के अरे सहयोग गर्दै हिँड्नु पर्यो। त्यो भएको हुनाले बुवा आमाहरू सम्पूर्ण पालिदिनु भयो आफ्नो हिन्दू राष्ट्रप्रति र हिन्दू राष्ट्रभित्र रहेका विभिन्न जात जातिको आफ्नो संस्कृतिलाई जोगाउन आज आइदिनु भयो। त्यसमा म एकदम धेरै आभारी छु, एकदम धेरै धेरै स्वागत पनि गर्न चाहन्छु र आजको कार्यक्रम यहीँ विसर्जन गर्न चाहन्छु। धन्यवाद। अनि मैले हजुरहरूलाई यहाँ भने सिग्नेचर, यो सिग्नेचर मैले त गरिसकेँ होइन। अब तपाईँहरू पनि आएर नलजाइकन राष्ट्रियताको हिसाबमा म एउटा राष्ट्रवादी हो भनेर यो सिग्नेचर चाहिँ तपाईँहरूले यहाँ गर्नुहोस्, लजाउनै पर्दैन। किन लजाउनु पर्यो? एउटा सिग्नेचर गर्नु लजाउनु पर्छ? कत्रो कत्रो घर खाइदिरहेको छ, कत्रो कत्रो जग्गा खाइदिरहेको छ, त्यहाँ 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 हानिरहेको हुन्छ। अब यहाँ देशको लागि राष्ट्रियतालाई खोइ सिग्नेचर गरे? आउनुहोस्, सिग्नेचर गर्नुहोस् होइन, आफ्नो राष्ट्रियताको पहिचान देखाउनुहोस्। यस्तै छ होइन। अब धेरै कुरा बोलेर हुँदैन, विसर्जन भइसक्यो। त्यो भएको हुनाले चिया लिनुहोस्, सिग्नेचर गर्नुहोस् प्लिज।